त्यो अलौकिक आशिषमा प्रवेश गर्न चाहनुहुन्छ? यो चाहिँ मानिसको एबिलिटी भन्दा, मानिसको नेचुरल ल, यो प्राकृतिक नियम भन्दा उपर उठेर जे कार्य पनि हुन्छ नि, त्यसलाई चाहिँ सुपरनेचुरल, अलौकिक आशिष भन्दछ। यो वचन बोल्दै गर्दाखेरि नि म तपाईँलाई एउटा विषयमा गहकिलो तरिकाले चुनौती दिन चाहन्छु। त्यो चाहिँ के हो भने नि, हामी विश्वास गर्ने व्यक्तिको जीवनमा नि के छ भने नि, प्रभुले प्रत्येक कमाइबाट 10% उहाँको भवनमा ल्याउन, उहाँको उपस्थितिमा ल्याउनका लागि आज्ञा गर्नुभयो। संसारको नियमले र प्राकृतिक नियमले के भन्छ थाहा छ? सबै राख तेरो परिवारको लागि। तर परमेश्वरको नियमले के भन्छ थाहा छ? 10% छुटाएर 90% राख, त्यो 90%मा म आशिष दिनेछु। जब तपाईँले 90% 10% छुटाएर 90% तपाईँको जीवनमा राख्नुहुँदछ नि, त्यसमा परमेश्वरले अलौकिक आशिष हो तपाईँको जीवनमा दिनुहुनेछ। हामी सबैजना त्यो अलौकिक आशिषमा प्रवेश गर्न चाहन्छौँ अनि हामीलाई त्यो चाबी धेरै पटक थाहा हुन्न कि कसरी हामी त्यो अलौकिक आशिषलाई प्राप्त गर्ने। आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ अनि प्रभु तपाईँलाई प्रकट गर्न गइरहनु भएको छ कि त्यो चाबीलाई, त्यो अलौकिक आशिषको कुञ्ज कसरी थाहा पाउने भन्ने विषयमा। अनि happy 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 new year, अङ्ग्रेजी वर्षको हाम्रो हृदयबाट तपाईहरुलाई यो नयाँ वर्षको शुभकामना। म तपाईहरुलाई आजको दिनमा प्रचार गर्न गइरहेको विषय हो the key for the supernatural blessing, अलौकिक आशिषको लागिलाई चाबी। तपाई चाहनुहुन्छ नि हैन अलौकिक आशिष? अलौकिक भनेको के हो थाहा छ? मानिसको प्रयासले सक्दै नसक्ने, मानिसको योग्यता भन्दा उपर है, उच्च तहमा, the human ability and human mentality बाट माथिल्लो लेभलको आशिषलाई चाहिँ अलौकिक भनिन्दछ, जो तपाईको आफ्नो प्रयासले प्राप्त गर्न सक्नुहुन्न। त्यस्तो आशिषमा नि प्रभुले तपाईलाई लान चाहनुहुँदछ। सबैले मसँग भन्नु न आमेन। जब हामी मत्ती 14 अध्यायको 22 देखि 32 सम्म पढ्छौँ, यहाँ चाहिँ बाइबलले भन्दछ येशू ख्रीष्ट चाहिँ पानीमाथि हिँड्नु भएको घटनाको बारेमा हामी थाहा गर्दछौँ। जब येशू ख्रीष्ट माथि हिँड्नुभयो नि प्रिय, तपाईले यो बाइबलको उत्पत्तिदेखि नै प्रकाशसम्म नि हो परमेश्वरले तपाईले बाइबलमा हेर्नुभयो भने चाहिँ समुद्र दुई भाग गर्नुभएको छ। प्रभुले समुद्रमा बाटो बनाउनु भएको छ। तपाईले हेर्नुभयो भने मरुभूमिमा उहाँले बाटो बनाउनु भएको छ, उहाँले बाटोलाई निर्माण गर्नुभएको छ। तर इतिहासमा पहिलोचोटि मानिस शरीरमा, मानिसको शरीरमा रहेर, ह्युमन फर्ममा रहेर कसै व्यक्तिले नि पानीमा हिँडेको, that was Jesus Christ. येशू ख्रीष्टले मात्रै हिँड्नुभयो। अनि दोस्रो अर्को व्यक्ति चाहिँ पत्रुस हो। येशू ख्रीष्ट पानीमाथि हिँड्दै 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 चेलाहरू कहाँ समुद्रको बीचमा आउन भयो। अनि बाइबलले भन्दछ यी समयमा चाहिँ ओ चेलाहरू छोडेको त्यो नौकालाई चाहिँ छालले हुत्याइरहेको हुँदछ, आँधी तुफानको सामना गरिरहनु भएको परिरहेको हुँदछ। अनि बाइबलले भन्दछ येशू ख्रीष्ट पानीमाथि हिँड्दै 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 चेलाहरू कहाँ आउनुभयो। अनि पत्रुसले देखे, येशू तपाईँ हुनुहुन्छ पानीमाथि हिँड्ने, यदि तपाईँ हुनुहुन्छ भने म तपाईँलाई मत्ती 14 अध्यायको 28 पद पढ्न चाहँदछु। यो सुनेर पत्रुसले भने, प्रभु तपाईँ नै हुनुहुन्छ भने मलाई पनि पानीमाथि हिँडेर तपाईँ कहाँ आउने के गर्नुहोस्, आज्ञा दिनुहोस्। पत्रुसले नि यहाँ वचन माग्दैछ। हेर्नुहोस् है, पत्रुसको विश्वासको स्रोत चाहिँ नै परमेश्वरको वचन छ। येशू त्यहाँ हुनुहुन्छ, त्यो स्रोत छैन पत्रुसको विश्वासको। यो पत्रुस चाहिँ येशूको चेला हो, त्यो पनि उसको विश्वासको स्रोत छैन। यीशु के पत्रुसले 12 जना चेलाको प्रेरितहरूको गन्तीमा आउँदथ्यो, त्यो पनि उसको विश्वासको स्रोत छैन। कमान, यहाँ हामी देख्ने गर्ने गर्दछौँ पत्रुसको विश्वासको स्रोत चाहिँ ओ यीशुको वचन छ। अनि पत्रुसले भने यीशु तपाईँ हुनुहुन्छ भने नि मलाई पनि पानीमाथि आउने आज्ञा दिनुहोस्, कमान्ड मी। अनि बाइबलले भन्दछ, सुन्नुहोस् है, बाइबलले भन्दछ पत्रुसले हो पत्रुसको लागिलाई चाहिँ वचन आयो, वचन आयो। यहाँ 29 पदले भन्दछ, यीशुले भन्नुभयो आऊ न त। पत्रुस नाउबाट उत्रेर पानीमाथि हिँड्दै यीशु कहाँ जान लागे। इतिहासमा पहिलोचोटि यीशुको बादमा कोही पानीमाथि हिँडेको त्यो चाहिँ पत्रुस हो। अनि पानीमाथि हिँड्न नि असम्भव छ। किन भन्दाखेरि नि the law of ग्राभिटीले चाहिँ त्यसलाई असम्भव बनाउँदछ। कोही व्यक्ति पनि नि चाहे त्यो हावामा उडेको होस्, त्यो व्यक्ति तल झर्छ, किनभने the law of ग्राभिटीको कारणले गर्दाखेरि ऊ पानीमाथि हिँड्दै गर्दाखेरि पनि ऊ डुब्छ, किनभने के अरे ल अफ ग्राभिटीको कारणले गर्दाखेरि। तर यहाँ हामी के देख्ने गर्ने गर्दछौँ भने पत्रुसले चाहिँ पानीमाथि हिँडेको छ, असम्भव कुरो गरेको छ। किन भन्दाखेरि नि यीशुले आऊ भन्ने शब्द चाहिँ बाइबलमा दुई किसिमका वचनहरू हुँदछन्। ग्रिकमा एउटा रेमा वचन, एउटा लोगोस वचन। अनि रेमा भनेको चाहिँ बोलिएको वचन, लोगोस भनेको चाहिँ लेखिएको वचन। अनि यहाँ चाहिँ यीशुले it was a fresh word, यो चाहिँ ताजा वचन अहिले मुखबाट निस्केर चाहिँ पत्रुसको कान पुगेको छ। आऊ भन्ने शब्द, it was only the one word preaching. यो चाहिँ एउटा शब्दको वचन मात्रै थियो, आज्ञा थियो, आऊ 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 आऊ। तर अब सुन्नुहोस् है, रेमा शब्द त आयो तर रेमा शब्दले जहिले पनि के को माग गर्छ? कार्यको माग गर्दछ। हेर्नुहोस् है, यो समुद्रको बिचमा चाहिँ पत्रुसले चाहिँ यीशुबाट एउटा वचन मात्र पायो। तर म तपाईँलाई के कुरा बताउन चाहँदछु भने नि, पत्रुसले नै मानिसको दिमागले भन्दा, मानिसको योजनाले भन्दा, मानिसको योग्यताले भन्दा पनि, क्षमता भन्दा पनि बढ्ता गएर अब धरतीमा हिँडेको छैन, ऊ पानीमाथि हिँड्न लागेर ऊ यीशु कहाँ आउँदछ। कसरी सम्भव भयो प्रिय? यो कसरी सम्भव भयो भने नि, जब पनि नि परमेश्वरको वचन तपाईँ कहाँ आउँदैछ, अहिले पनि वचन आउँदैछ तपाईँकोमा, यो टेलिभिजनको स्क्रिनमा, यो तपाईँको रेडियोको सेटबाट तपाईँकोमा वचन आउँदैछ। तर मेरो प्रश्न छ तपाईँलाई, पत्रुसले सबभन्दा राम्रो काम चाहिँ के गरे भने पत्रुसले चाहिँ त्यो आऊ भन्ने शब्दलाई आज्ञाकारितामा उतारेका छन्। उसको ओबिडियन्सले, उसको आज्ञाकारिताले नै, सुन्नुहोस् है, हो आज्ञाकारिताले अलौकिक आशिषमा ऊ प्रवेश गरेको छ। अलौकिक गर्नै नसक्ने त्यो आशिषमा चाहिँ प्रवेश गरेको छ। मलाई थाहा छैन तपाईँ आज कुन चाहिँ आशिषमा प्रवेश गर्न चाहनुहुन्छ, मलाई थाहा छैन तपाईँ कुन चाहिँ अलौकिक हो त्यो चिन्ह र चमत्कारमा, मिराकलमा, साइन्स एन्ड वन्डर्समा प्रवेश गर्न चाहनुहुँदछ। तर परमेश्वर आज तपाईँले नि जब उहाँले भनेको वचन चाहिँ मान्न चाहिँ थाल्नुभयो भने, हेर्नुहोस् है, ह्युमन इतिहासमा, मानिस इतिहास पानीमाथि हिँडेको छैन, तर पत्रुस किन? किनभने यीशुको वचन पाइएको छ। तर अब यो चाहिँ वचन चाहिँ कन्डिसनल छ, यो चाहिँ व्यक्तिगत छ, यो चाहिँ पर्सनल वचन छ। यीशुले त्यहाँदेखि उपरान्त कसैलाई पनि भन्नु भएन तिमीहरू पानीमाथि हिँड। तर यो पत्रुसले नै अलौकिक किसिमको काम किन गर्न सक्यो भने नि, यो व्यक्तिले नै अलौकिक परमेश्वरको वचनको हो त्यो समुद्रको बीचमा ऊ जहाँ आँधी तुफान आइरहेको छ, जहाँ छालले हुत्याइरहेको छ, त्यो समयमा पनि बाइबलले के भन्दछ भने नि, हो उसले चाहिँ वचन मानेको छ। सुपरनेचुरल के हो? अलौकिक भनेको के हो? तपाईँ पनि त्यो अलौकिक आशिषमा प्रवेश गर्न चाहनुहुन्छ? यो चाहिँ मानिसको एबिलिटी भन्दा, मानिसको नेचुरल ल, यो प्राकृतिक नियम भन्दा उपर उठेर जे कार्य पनि हुन्छ नि, त्यसलाई चाहिँ सुपरनेचुरल, अलौकिक आशिष भन्दछ। आज म तपाईँलाई चुनौती दिन चाहँदछु, आज म तपाईँलाई च्यालेन्ज गर्न चाहँदछु। जसै ल अफ ग्राभिटीले नि, सुन्नुहोस् है, ल अफ ग्राभिटीले चाहिँ नि नेपालमा पनि काम गर्छ, इन्डियामा पनि काम गर्छ, चाइनामा पनि काम गर्छ, श्रीलङ्कामा पनि काम गर्छ, अमेरिकामा पनि काम गर्छ, यो इङ्ल्यान्डमा पनि काम गर्छ, यो क्यानाडामा पनि काम गर्दछ। त्यसरी नै the law of supernatural, अलौकिक नियमले पनि काम गर्दछ। यो यसले लोकेसन भन्दैन, यसले हो यो म नेपालको कुनाको ठाउँबाट हुँ भन्दैन, तर यदि तपाईले वचन चाहिँ मान्ने चुनाव गर्नुभयो, आज्ञाकारिताले नै तपाईलाई नै अलौकिक आशिषमा प्रवेश गराउँदछ। तपाई आज कुन जग्गाबाट हुनुहुन्छ मलाई थाहा छैन, तर प्रभु तपाईलाई भन्दै हुनुहुन्छ, छोरा ओ छोरी, मेरो वचन चाहिँ मानिस् भने नि तँ चाहिँ अलौकिक आशिषमा प्रवेश गर्नेवाला छ। जब तपाईले परमेश्वरको वचन अनुसार अरूलाई क्षमा गर्नुहुन्छ, तपाईलाई परमेश्वरले नै अलौकिक शक्ति दिनुहुँदछ। जब परमेश्वरको वचन अनुसार तपाईले प्रभुलाई दिनुहुँदछ, मानिसलाई दिनुहुन्छ, समाजलाई दिनुहुँदछ, परमेश्वरको अलौकिक शक्ति तपाईको जीवनमा काम गर्दछ। जब तपाईले परमेश्वर वचन अनुसार नै शत्रुहरूलाई तपाईले क्षमा गर्ने, प्रार्थना गर्ने चुनाव गर्नुहुँदछ, आज्ञाकारितामा चुनाव गर्नुहुँदछ नि, परमेश्वरको अलौकिक शान्तिले तपाईलाई के गर्दछ? काम गर्न थाल्दछ। आज धेरै पटक हामी के भन्ने गर्ने गर्छौँ भने नि, म त नेपालबाट हो, म त कुना एउटा नेपालको पनि हुम्ला जुम्लाबाट हो, प्रभुको आशिष यहाँ कसरी आइपुग्दछ, प्रभुको अलौकिक आशिषमा म कसरी प्रवेश गर्न सक्दछु, मैले कसैलाई चिनेको छैन, मेरो कुनैसँग कनेक्सन छैन, ओ मेरो कुनैसँग चिनजान छैन। तर म आज तपाईलाई बताउन चाहन्छु, समुद्रको बीचमा पत्रुस चाहिँ बाइबलले भन्दछ समुद्रमा हिँड्न लाग्यो, असम्भव कुरा गर्न लाग्यो, अलौकिक कुरा गर्न लाग्यो। किनभने उसले चाहिँ नि समुद्रको असजिलो समयमा, अनसर्टनिटीको समयमा, आँधी र तुफानको समयमा he choose to be obey. हेर्नुहोस् है, उसको ओबिडियन्सले, उसको आज्ञाकारिताले नि उसलाई के गरे थाहा छ? उसलाई अलौकिक आशिषमा प्रवेश गराएको छ। सबैले मसँग भनौँ न आमेन। परमेश्वरलाई तपाईँले सीमित नभए, लिमिट गड, परमेश्वरलाई लिमिट नगर्नुहोस्। तपाईँको कुनै पनि कुनामा हुनुहुन्छ, तपाईँको अहिलेसम्म इन्टरनेट पुगेको छैन होला त्यो जग्गामा अहिलेसम्म तपाईँको, तर म तपाईँलाई बताउन चाहँदछु, सुन्नुहोस् है, यदि तपाईले परमेश्वरको वचन चाहिँ मान्नुभयो भने नि परमेश्वरले तपाईलाई आशिष दिनका लागिलाई नि कुनै पनि भूभागले रोक्दैन, कुनै पनि नेसनालिटीले रोक्दैन, कुनै पनि पछाडिएको जग्गाले रोक्दैन, अविकसित भएको जग्गाले तपाईलाई रोक्दैन। परमेश्वरले यहाँ तपाईले हेर्नुभयो भने नि समुद्रको बीचमा के भएको छ? सुपरनेचुरल ब्लेसिङमा चाहिँ अलौकिक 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 अलौकिक, हे कमान कमान, सुपरनेचुरल ब्लेसिङमा मुभ भएको छ। आज मेरो तपाईलाई चुनौती के छ भने नि, do not limit God. God can do one thing, चुट्कीमा प्रभुले गर्नुहुन्छ। हो, in the twinkling of your eyes, आँखाको एक निमेषमा प्रभुले तपाईलाई 10 वर्ष लाग्ने कुरा नि परमेश्वरले एकै समयमा तपाईको जीवनमा गर्नुहुनेछ। कहिले? जब तपाई आज्ञाकारितामा प्रवेश गर्नुहुँदछ। सबैले मसँग भनौँ न आमेन, हालेलुया। परमेश्वरले तपाईलाई त्यो अलौकिकमा आशिषमा लानका लागिलाई नि कुनै भोटको जरुरत पर्दैन। परमेश्वरले अब्राहमलाई 99 वर्षको उमेरमा नि आओ पिता बनाउनु भयो, कसैको भोट चाहिएन। यो चाहिँ प्राकृतिक नियममा चाहिँ असम्भव थियो, तर उसले के भने थाहा छ? प्रभु म तपाईको वचन मान्छु, म तपाईको वचन मान्छु, I will obey your word. कुनै पनि सेन्स हुँदैन, कुनै पनि अर्थ लाग्दैन परमेश्वरको वचन मान्दै गर्दाखेरि, तर त्यो अर्थ नलागे तापनि नि तपाईको आज्ञाकारिताले, obedience, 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 obedience will shift you into the supernatural blessing. तपाईको जीवनमा त्यो supernatural blessingमा तपाई प्रवेश गर्नुहुनेछ। अब्राहमको जीवनमा नि सुन्नुहोस् है, 99 वर्षको उमेरमा ऊ पिता बनेका छन्। यस फ्याक्टरले प्रभुको आशिष आउनबाट रोकेन, ऊ कुन चाहिँ ब्याकवर्डेड जग्गामा छ त्यो कुरोले रोकेन। अनि म तपाईँलाई बताउन चाहन्छु, यो टेलिभिजनमा पनि तपाईँ सुन्दै गर्दाखेरि नि यो असम्भव थियो, असम्भव थियो। किन थाहा छ? किन थाहा छ? सबै सेटअप गर्नको लागि खर्चालु लाग्छ, खर्चालु हो। It's very expensive, but still we are able to do. हामी अझै पनि गर्न सकिरहेका छौँ। किन? किनभने प्रभुले जुन दिन हो विनय तैँले वर्ड एन्ड लाइफ टेलिभिजन कार्यक्रम गर्नुपर्छ, मानिसले परमेश्वरको प्रेम बुझ्न पर्छ, मानिसले परमेश्वरको वचन सुन्न पर्छ भनेर जब भन्नुभयो नि, मैले त्यहाँ राम्रो सेटअप थिएन, त्यहाँ राम्रो कनेक्सन थिएन, फाइनेन्स थिएन, तर पनि परमेश्वरले आजको दिनसम्म पनि नि उहाँले हामीलाई सुपरनेचुरल ब्लेसिङमा लगिरहनु भएको छ। किन थाहा छ? किनभने we choose to obey. हाम्रोमा के छैन तर पनि अझै पनि आज्ञाकारितामा हिँड्नका लागिलाई के भयो थाहा छ? हामी अगाडि बढ्यौँ। सबैले मसँग भनौँ आमेन, हालेलुया, हालेलुया। तपाईँले प्राकृतिक नियममा के हुँदथ्यो थाहा छ? दाउद नै राजा भएको थियो। आठौँ छोराहरूमा नि आठजना छोरा मध्येमा नि कान्छो कहिले पनि राजा हुनका लागि सम्भव हुँदैन। तर उसको जेठा माइला साइला त्यो दाजुहरूको टर्न हुँदै गर्दाखेरि, तर परमेश्वरको वचन मान्नेको जीवनमा चाहिँ सुन्नुहोस् ल, अलौकिक नियमले काम गर्छ। नेचुरल लले, प्राकृतिक नियमले के भन्दछ? पहिला जेठा हुँदछ, तर अलौकिक आशिषमा जो पनि प्रवेश गर्दछ नि त्यो कान्छालाई परमेश्वरले हो जेठाको स्थानमा लगेर राजा बनाउनु भएको छ। सबैले मसँग भनौँ आमेन, हालेलुया। यस कारणले गर्दाखेरि नि तपाईँको आज्ञाकारिताले चाहिँ नि परमेश्वरको अलौकिक आशिषलाई, अलौकिक नियम चाहिँ सञ्चालन गर्ने गर्दछ। मार्क हेङ्किन एकजना प्रभुको दास यसरी भन्नुहुन्छ, जब तपाईँले परमेश्वरको वचन पालन गर्नुहुन्छ तपाईँलाई प्रतिफल दिने जिम्मेवारी परमेश्वरले लिनुहुन्छ। सबैले मसँग भनौँ आमेन। यस कारणले गर्दाखेरि पत्रुस जब पनि आज्ञा भए नि हो, आज्ञाकारी भयो, असम्भव थियो त्यो पानीमाथि हिँड्न, तर प्रभुले सम्भव गराउनु भयो। आज तपाईँ कुन चाहिँ जग्गामा हुनुहुन्छ, प्रभुको वचनको आज्ञाकारितामा तपाईँ प्रवेश चाहिँ गर्नुभयो भने नि तपाईँको जीवनमा if you come with obedience, हामी जब पनि आज्ञाकारितामा आउँछ, परमेश्वर अलौकिक आशिष लिएर तपाईँको जीवनमा आउनु हुँदछ। तपाईँलाई प्रतिफल दिने जिम्मा परमेश्वरले लिनु हुँदछ। आज तपाईँ क्यालकुलेट गर्दै हुनुहुन्छ होला, तपाईँ प्रभुलाई भन्दै हुनुहुन्छ होला, कसरी आशिष आउँछ प्रभु? तपाईँको काम क्यालकुलेट गर्ने होइन, यो त्यो लेखाजोखा गर्ने होइन, तपाईँको काम आज्ञाकारी हुने हो, आज्ञाकारी हुने हो। दाउद कसरी राजा भयो भन्ने जो लेखाजोखा गर्ने काम तपाईँको होइन, तर दाउदको जस्तो नि तपाईँकोमा आज्ञाकारिता चाहिँ भयो भने नि परमेश्वरले जिम्मा लिनुहुन्छ, प्रतिफल। छोरा म तँलाई प्रतिफल, छोरी म तँलाई प्रतिफल दिन्छु। आज्ञाकारी भइसै भने नि जे पनि वचनमा लेखिएको छ यो चाहिँ वचनमा आज्ञाकारी भइसै भने म तँलाई आशिष दिनेछु। हालेलुया, हालेलुया, हालेलुया। नुहाको ओबिडियन्स तपाईँले हेर्नुभयो भने बाइबलको सबभन्दा धेरै लामो आज्ञाकारिता नुहाको 120 वर्षसम्म। प्रभुले भन्नुभयो, नुहा तैँले नौका बना, नौका बना, म यो संसारमा जल प्रलय ल्याउँदैछु अनि तँ र तेरो घराना बाँच्नेछ। अनि 8 जना व्यक्ति बाँचेको छ। तर धेरै मान्छे नै हाँसे, किन थाहा छ? उसले बनाएको त्यो नौका नि करिबन 100 माइल पर, समुद्रको 100 माइल पर थियो उसले बनाएको नौका, त्यहाँ पानी आउने कुनै सम्भव थिएन। तर 120 वर्षसम्मको आज्ञाकारिताले नि हो मान्छेले गिल्ला गर्दैछ र पनि आज्ञाकारी हुन छोडेको छैन। तपाईँलाई मान्छेले गिल्ला गर्दैछ होला, हो तपाईँलाई मान्छेले खिस्याउँदैछ होला, मान्छेले तपाईँलाई ट्याग लगाउँदैछ होला, झार्दैछ होला, मान्छेले तपाईँलाई ओ तल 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 तल्लो दर्जामा लिएर जाने काम गर्दैछ होला। तर कमान, तपाईँलाई म बताउन चाहँदछु, एक दिन यस्तो समय आयो परमेश्वरले ओ पहाडबाट मूलहरू फुटाएर संसारभरि पानी पठाइदिनु भयो अनि त्यो नौकामा तरेर नुहा बाँचेको छ। सबैले मसँग भनौँ आमेन, हालेलुया। हो the law of natural हो प्राकृतिक नियमले के भन्छ? दाउद चाहिँ राजा हुनुहुने होइन, किनभने ऊ कान्छो घरबाट पनि, तर परमेश्वरले के गर्नुभयो थाहा छ? हो उल्टाइदिनु भयो। जो मान्छे पनि प्रभुको वचनको आज्ञाकारितामा हुन्छ नि, प्रभुले सिस्टम बदलाइदिनुहुन्छ, प्रभुले अलौकिक काम गर्नुहुन्छ, प्रभुले तपाईँको जीवनमा नि एक्सपिडाइट तपाईँलाई प्रमोट गर्नुहुँदछ, तपाईँलाई प्रमोट लिएर जानुहुँदछ। तर कहिले? जब तपाईँ आज्ञाकारी हुनुहुँदछ। जब अब्राहमले नि प्रभु 75 वर्षको उमेरमा प्रभु तपाईँले मलाई बाबा बनाउने, अहिलेसम्म त सन्तान भएन, म तपाईँको वचन मान्छु। तर तपाईँलाई थाहा छ त्यो प्राकृतिक नियमलाई प्रभुले टक्कै क्यान्सल गर्नुभयो र सुपर नेचुरल ललाई उसको जीवनमा एक्टिभेट गर्नुभयो। यो वचन बोल्दै गर्दाखेरि नि म तपाईँलाई एउटा विषयमा गहकिलो तरिकाले चुनौती दिन चाहन्छु। त्यो चाहिँ के हो भने नि, हामी विश्वास गर्ने व्यक्तिको जीवनमा नि के छ भने नि, प्रभुले प्रत्येक कमाइबाट 10% उहाँको भवनमा ल्याउन, उहाँको उपस्थितिमा ल्याउनका लागि आज्ञा गर्नुभयो। संसारको नियमले र प्राकृतिक नियमले के भन्छ थाहा छ? सबै राख तेरो परिवारको लागि। तर परमेश्वरको नियमले के भन्छ थाहा छ? 10% छुटाएर 90% राख, त्यो 90%मा म आशिष दिनेछु। जब तपाईँले 90% 10% छुटाएर 90% तपाईँको जीवनमा राख्नुहुँदछ नि, त्यसमा परमेश्वरले अलौकिक आशिष हो तपाईँको जीवनमा दिनुहुनेछ। तपाईँले सातौं दिनसम्म हप्तामा हुँदछ, तर एकै दिन पनि प्रभुलाई दिनुभयो, किनभने प्रभुको वचनले भन्छ सातौं दिनसम्म उहाँले काम गर्नुभयो र छैटौं दिनसम्म उहाँले काम गर्नुभयो र सातौं दिनमा उहाँले विश्राम लिनुभयो। अनि उहाँले विश्राम दिनलाई आशिष दिनुभयो र भन्नुभयो, हो विश्राम दिन पवित्र राख। अर्को भाषाले भन्यो भने सेपरेट the विश्राम डे है, विश्राम दिनलाई के अरे अलग गर, माना। तिमीहरू गलेका छौ र पनि माना, हप्ताभरि काम गरेको छौ र पनि ओ सबात दिनलाई विश्राम दिनलाई माना। यदि मान्यो भने नि हामीलाई परमेश्वरले छैटौँ दिनसम्म काम गरेको बादमा भने नि सातौँ दिनलाई उहाँलाई आदर गर्दै गर्दाखेरि प्रभुले तपाईँको जीवनमा शान्ति खनाउनु हुनेछ। तपाईँको आज्ञाकारिताले नि परमेश्वरले तपाईँलाई फल्दो फुल्दो बनाउनु हुनेछ। मेरो आज तपाईँलाई उत्साह छ, तपाईँको आज्ञाकारिता कुन लेभलको छ? तपाईँ अलौकिक आशिषमा प्रवेश गर्न चाहनुहुँदछ? पत्रुसको जीवनमा नि अलौकिक अनुभवमा ऊ प्रवेश गरेको छ। मानिसले गर्दै नगरेको कुरा, ईश्वरले मात्रै गरेको कुरा, परमेश्वरको पुत्र येशूले गरेको कुरा मात्रै उसले गर्न सम्भव भएको छ। तर कहिले थाहा छ? जब उसले परमेश्वरको उपस्थितिमा आज्ञाकारी भयो। आज सबभन्दा ठुलो आज्ञाकारी हुनुपर्ने क्षेत्र कहाँ हो थाहा छ? येशू ख्रीष्टलाई ग्रहण गर्ने कुरा। उहाँको वचनले डाइरेक्टली भनेको छ, यदि तिमीले येशूलाई विश्वास गर्यो भने परमेश्वरको सन्तान हुने हक उहाँले दिनुहुनेछ। तर मेरो प्रश्न छ तपाईँलाई, के तपाईँ परमेश्वरको सन्तान हुनुभएको छ? के तपाईँलाई पाप मोचन भएको निश्चयता छ? के तपाईँलाई परमेश्वरको सन्तान भएको अनुभव तपाईँले बटुल्नु भएको छ? के तपाईँ अनन्त जीवन पाइसकेको छु भन्ने निश्चयता तपाईँकोमा छ? त्यो निश्चयता कहिले आउँछ थाहा छ? जब हामी प्रेरित 4 अध्यायको 12 पद पढ्छौँ, स्वर्गीय पृथ्वी माथि कुनै नाउँ दिएको छैन जो नाउँद्वारा उद्धार पाउँदछ। तपाईँलाई उद्धार चाहिँ केवल येशू ख्रीष्टको नाउँबाट मात्र आउँदछ। तर मेरो प्रश्न छ तपाईँलाई, के तपाईँले त्यो येशूलाई विश्वास गर्नुभएको छ? हामीले अहिले हेर्दै गरेको वचनमा अलौकिक आशिष, सुपरनेचुरल ब्लेसिङमा मुभ हुने, प्रवेश गर्ने विषयमा कुरा गर्दै गर्दाखेरि नि accepting Jesus Christ is the greatest supernatural blessing. येशू ख्रीष्टलाई ग्रहण गर्नु चाहिँ नि सबैभन्दा महान अलौकिक आशिषमा प्रवेश गर्नु, जुन आशिष चाहिँ नि यो संसारमा मात्रै होइन, अनन्त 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 अनन्तसम्म तपाईँको आत्मामा। तपाईँको धर्म परिवर्तन गराएको छुइनँ यहाँ, मैले तपाईँको यहाँ कुनै पनि परिवर्तन गराएको छुइनँ। यहाँ अनन्त अनन्त तपाईँको आत्माले हो परिवर्तन हुन पर्दछ। यो आत्माले परमेश्वरलाई चिन्न पर्दछ। कमन तपाईँ चिन्न चाहनुहुँदछ, त्यो आशिषमा प्रवेश गर्न चाहनुहुँदछ, कमन यो प्रार्थना गर्नुहोस् मसँग। प्रभु येशू, म तपाईँलाई विश्वास गर्दछु, मेरो मुखले येशूलाई प्रभु स्वीकार्दछु, मेरो हृदयले येशूको पुनरुत्थानमाथि विश्वास गर्दछु, मेरो पापलाई धोइदिनुहोस्, म त्यो आशिषमा प्रवेश गर्न चाहँदछु येशू ख्रीष्टको नाममा, आमेन। यदि तपाईँले यो प्रार्थना गर्नुभयो भने नि तपाईँ संसारको स्वर्गीयको सबभन्दा अलौकिक आशिषमा प्रवेश गर्नुभएको छ। जय मसीह, नमस्कार। प्रभुले सबैलाई आशिष गरेका हुन्।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 98138 28844, 98138 28844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।